नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन आज पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नभ्याइनेमा परेको हो। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदर माग गरिएको 73 नम्बरको निवेदन र उनका तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन तथा छविलालका तर्फबाट 73 नम्बर निवेदन एउटै इजलासमा परेका थिए। यही वैशाख 7 गते लामिछानेका तर्फबाट श्रीमती निकिताले गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधमा उच्च अदालत तुलसीपुर बुटवलको इजलासले आदेशमा लामिछानेलाई हाल पूर्वपक्षका निम्ति रूपन्देही कारागारमा थुनामा राखेको छ। छविलाल भने रूपन्देही जिल्ला अदालतको आदेशबाट नै पूर्वपक्षका लागि थुनामा छन्। सगरमाथा संवाद 2025मा करिब 175 जना विदेशी प्रतिनिधि सहभागी हुने भएका छन्। मंगलबार सञ्चार माध्यमलाई ब्रिफिङ गर्दै संवाद व्यवस्थापन समितिका संयोजक समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले सगरमाथा संवादको तयारी अन्तिम चरणमा पुगेको बताएकी हुन्। नेपाल सरकारद्वारा आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवादमा 12 देशबाट उच्च तहका प्रतिनिधि मण्डलहरू सहभागी हुनेछन्। Climate change mountain and the future of humanity संवादको मुख्य उद्देश्य रहेको छ। सगरमाथा संवादमा मानव जगतका विभिन्न समस्याहरू र मुद्दाहरूमा संवाद गर्ने, छलफल गर्ने र समाधानका लागि एउटा निष्कर्षमा पुग्ने उद्देश्य राखिएको छ। त्यस क्रममा मन्त्री राणाले संवाद 6वटा विषयमा केन्द्रित हुने जानकारी दिइन्। प्रतिनिधि सभाले प्री बजेट छलफलका निम्ति समय निर्धारण गरेको छ। आज, भोलि जेठ 1 गते र जेठ 2 गते गरी 4 दिन छलफल हुनेछ। 4 दिनमा 18 घण्टा छलफल गर्ने गरी समय निर्धारण गरिएको छ। पहिलो दिन आज 4 घण्टा, भोलि 5 घण्टा, जेठ 1 गते 4 घण्टा र जेठ 2 गते 5 घण्टा छलफल हुनेछ। यसमा नेपाली काङ्ग्रेस र नेकपा एमाले 5-5 घण्टा समय पाएका छन्। माओवादी केन्द्रले 2 घण्टा, रासपाले 82 मिनेट, राप्रपाले 50 मिनेट पाएका छन्। एकीकृत समाजवादीले 40 मिनेट, जनता समाजवादी पार्टीले 28 मिनेट, जनमत पार्टीले 24 मिनेट समय पाएका छन्। हाल सरकारलाई समर्थन गर्ने दलको सङ्ख्या 7 छ। यी दलले पाएको जम्मा समय 760 मिनेट छ। यो 12 घण्टा केही बढी समय हो। जम्मा समय 2083 मिनेट छुट्याइएको छ। बाँकी 323 मिनेट प्रतिपक्षमा रहेका दलले पाएका छन्, जुन 6 घण्टाभन्दा केही कम समय हुन्छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीकी लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङले पदबाट राजीनामा दिएकी छन्। जनमतकी समानुपातिक सांसद गुरुङले जनताले तिरेको करबाट पाउने पारिश्रमिक लिन उपयुक्त नरहेको निष्कर्षसहित सांसद पदबाट राजीनामा दिएको विवरण पत्रमा उल्लेख गरेकी छन्। जनमत पार्टीले पनि सांसद गुरुङको राजीनामा स्वीकृत गरिदिन सभामुखलाई अनुरोध गरिसकेको छ। उनले राजीनामा दिएपछि अब जनमतबाट समानुपातिक सूचीका अर्का उम्मेद्वारले अवसर पाउनेछन्। वर्षाका कारण सोमबार रातिदेखि अवरुद्ध भएको बीपी राजमार्ग खुलेको छ। डाइभर्जनको मर्मतपछि मङ्गलबार दिउँसो राजमार्ग खुलेको हो। सोमबार रातिको वर्षाका कारण रोसी खोलामा आएको बाढीले सो सडकको माम्ती, डालाबेसी र बोक्सी डाँडामा क्षति पुर्याएको थियो। तीमध्ये अन्य ठाउँमा सडक मर्मतको काम यसअघि नै सकिएको थियो। मम्तीको डाइभर्जन मर्मत कार्यपछि सडक पुनः सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेशले जानकारी दिएका छन्। राजमार्ग खुलेसँगै अलपत्र परेका सवारी साधन गन्तव्यतिर लागेका छन्। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले सरकारले पिछडा वर्ग महासङ्घको आन्दोलन र मागलाई वास्ता नगरेको गुनासो गरेका छन्। उनका अनुसार नेपाल पिछडा वर्ग महासङ्घ 58 दिनदेखि निरन्तर आन्दोलनमा छ, तर उनीहरूको मागलाई सरकारले वास्ता गरेको छैन। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। पिछडा वर्ग महासङ्घ 19 फागुन 2081 देखि आन्दोलनमा छ। 58 दिनदेखि आन्दोलन, धरना प्रदर्शन विभिन्न ठाउँमा गर्दा पनि राज्यले नहेरेको बताएका छन्। सांसद खानका अनुसार पिछडा वर्गले ओबिसी आयोग गठन, ओबिसीलाई आरक्षण र कर्मचारी नियुक्ति सहितका माग राखेका छन्। यो विषयमा ध्यान दिन सरकारलाई उनको आग्रह छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प साउदी अरब पुगेका छन्। केही समयअघि राष्ट्रपति ट्रम्प चढेको एआर फोर्स 1 विमानले राजधानी रियादमा अवतरण गरेको अल जजिराले जनाएको छ। दोस्रो पटक राष्ट्रपति बनेपछि ट्रम्पको यो पहिलो औपचारिक विदेश भ्रमण हो। यसअघि उनी पोप फ्रान्सिसको अन्त्येष्टिमा सहभागी हुन अप्रिल 26मा भ्याटिकन सिटी पुगेका थिए। ट्रम्पले मङ्गलबार साउदीको राजधानी रियादमा युवराज मोहम्मद बिन सलमानसँग भेट गरेका छन्। त्यसपछि उनी मे 14मा खाडी नेताहरूको शिखर सम्मेलनमा सहभागी हुन कतार जानेछन्।
ट्रम्प आफ्नो भ्रमणको अन्तिम दिन मे 15 मा युएई पुग्नेछन्। यसपछि साउदी सरकारले विज्ञप्ति जारी गर्दै आफ्नो देश आगामी 4 वर्षभित्र अमेरिकामा 600 अर्ब डलर लगानी गर्न तयार रहेको बताएका थिए। यद्यपि ट्रम्पले भनेका थिए कि उनी यसलाई बढाएर 1 ट्रिलियन डलरमा पुर्याउन चाहन्छन्, जसमा थप अमेरिकी सैन्य उपकरण खरिद पनि समावेश रहेको छ। उता कतारले ट्रम्पलाई 55 अर्ब मूल्यको विशेष विमान जेट उपहार दिँदैछ। शहीद स्मारक बी डिभिजन लिग खेलिरहेको सरस्वती युथ क्लबका फरवार्ड धीरेन्द्र बहादुरको निलम्बन फुकुवा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फरवार्ड धीरेन्द्र बहादुर शाहलाई अर्को निर्णय नभएसम्म लिगबाट निलम्बन गरेको थियो। एन्फाले मङ्गलबार सरस्वती क्लबलाई पत्र पठाउँदै धीरेन्द्र लिग खेल्न योग्य रहेको जनाएको छ। यो सँगै उनले अब लिगमा बाँकी रहेको 3 खेल खेल्न पाउने भएका छन्। समितिले यसअघि नयाँ बस्ती युवा क्लबलाई सरस्वती युवा क्लब विरुद्धको खेलमा दिएको 3-0 को नतिजालाई उल्ट्याउँदै सरस्वती क्लबको पक्षमा निर्णय लिएको छ। धीरेन्द्र निलम्बनसँगै सरस्वतीको 3 अङ्क खोसिएको थियो। खोसिएको 3 अङ्क पनि फिर्ता भएको छ। यो सँगै सरस्वतीको 10 खेलबाट 13 अङ्क भएको छ। धीरेन्द्रले सुरुवाती 2 खेलमा सरस्वतीबाट खेल्दै 2 गोल गरेपछि विवाद उत्पन्न भएको थियो। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतसँग खेल्दैछ। खेल भारतको अरुणाञ्चल स्थित गोल्डेन जुब्ली रङ्गशालामा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। सेमिफाइनलको यात्रा तय गरिसकेका दुवै टोली समूह बी विजेता बन्ने लक्ष्यका साथ मैदानमा उत्रनेछन्। यसअघिको खेलमा नेपालले श्रीलङ्कालाई 5-0 को गोलले हराएको थियो भने श्रीलङ्का विरुद्ध नै भारतले 8-0 गोल गरेको थियो। तर गोल अन्तरका आधारमा भारत शीर्ष स्थानमा रहेको छ। समूह विजेता बन्नका लागि नेपाललाई आजको खेल जित्नै पर्ने दबाब छ भने भारतलाई बराबरी गरे पुग्छ। इन्डियन प्रिमियर लिग आइपिएल 2025 मे 17बाट पुनः सुरु हुने भएको छ। यस सिजनको फाइनल खेल भने जुन 3 मा हुनेछ। आइपिएलले आफ्नो एक्स ह्यान्डलमा यो जानकारी दिएको छ। मे 8 मा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल रद्द भएपछि आइपिएल एक हप्ताका लागि स्थगित गरिएको थियो। हिमाचल प्रदेशको धर्मशालामा आइपिएलमा पन्जाब र दिल्ली बीचको खेल चलिरहेको थियो र यसैबीच रङ्गशालामा ब्ल्याक आउट भयो र खेल रद्द गरिएको थियो। भारतीय रक्षा मन्त्रालयका अनुसार मे 8 को राति पाकिस्तानले भारतका धेरै ठाउँमा मिसाइल र ड्रोनबाट आक्रमण गरेको थियो। तर अब अवस्था बिस्तारै सामान्य बन्दै गएपछि पुनः सुरु गर्ने तयारी गरिएको हो।